एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। अन्ततः गोल्डेन डन भनिने चुडामणि उप्रेती गोरे पक्राउ परेका छन्। 33 किलो सुनकाण्डका नायक गोरे पक्राउ परेसँगै थप रहस्य अवश्य खुल्नेछ। लहरो तान्दा पहरो घर्किने भन्छन् नि। गोरेले दिने बयानले उच्च पदस्थ र सुन तस्करका नायकेदेखि मतियारहरूको बीचमा ठुलै रेक्टरको भुइँचालो जाने निश्चित छ। गोरेलाई सुन तस्करी सम्बन्धी गृह मन्त्रालयको अनुसन्धान समितिले मङ्गलबार गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरी सार्वजनिक गर्यो। गोरेलाई मङ्गलबारै जिल्ला अदालत मोरङमा उपस्थित गराइएको छ। प्रहरीका पूर्व हाकिम, अधिकृत तथा ठूला सुनचाँदी व्यापारीदेखि बहालवाला एसएसपीसम्म सङ्गठित सुन तस्करीको मुद्दामा मुछिएका छन्। यसअघि नै वरिष्ठ प्रहरी अधिकारी सहित कैयौं व्यक्ति पक्राउ परिसकेका छन्। तस्करीको जालोमा अपराध बढ्न थालेपछि चर्चामा आएको सुनकाण्डका नायके गोरे पक्राउ कसरी परे? नेपालमा सुन तस्करीको जालो कस्तो छ? दर्शकबिन, आजको बिग न्युज अपरेसन गोरे। सुनकाण्डका मुख्य नायके भनिएका गोल्डेन डन गोरे भनिने चुडामणि उप्रेती गोरे अन्ततः पक्राउ परेका छन्। गृह मन्त्रालयको छानबिन समितिले अनुसन्धान गरिरहेको अवस्थामा काठमाडौँको गौरी घाटबाट मङ्गलबार बिहान गोरे पक्राउ परेको गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। तर सुनकाण्डमा पक्राउ परेकाहरू विरुद्ध छानबिन जारी रहेकै बखत गोरे गौरी घाटबाट पक्राउ परे। गोरेले पक्राउ पर्नु अघि नेपाल मानवाधिकार सङ्गठनमा जीवन रक्षा सहित आत्मसमर्पणका लागि निवेदन दिएको पत्र सार्वजनिक भएपछि घटनाले अर्कै ट्विस्ट लिएको छ। गोरेलाई मङ्गलबार साँझ मोरङ जिल्ला अदालतमा उपस्थित गराइएको छ।
पछिल्लो डेढ महिनामा निकै चर्चामा भएको विषय हो गोरे अर्थात् 33 किलोग्राम सुनकाण्डका मुख्य नाइके चुडामणि उप्रेती। सुन तस्करीमा सम्बन्धित नाम गोरे शब्दले निकै चर्चा पायो। चर्चाकै बीचमा गोरेलाई मंगलबार गृह मन्त्रालयले पक्राउ गरी सार्वजनिक गर्यो। 33 किलो सुन सनम शाक्य र सानु बम हत्याकाण्डका अभियुक्त भनेर गोरेको नाम आउने गरेको छ। गोरेलाई मंगलबारै जिल्ला अदालत मोरङमा बुझाइएको छ।
गोरे भनिने चुडामणि उप्रेतीलाई निजलाई सो मुद्दा यो घटनाक्रमहरूदेखि सो मुद्दाको अभियोजनसम्म फरार अभियुक्त करार गरी अदालतमा मुद्दा दायर भइसकेको छ। सोही सिलसिलामा निज फरार रहेकै अवस्थामा हाम्रा सूक्ष्म संयन्त्रहरू परिचालन गर्दै नेपाल र भारतका विभिन्न स्थानहरूमा तीव्रताका साथ खोजी कार्य जारी राखिरहेकै थियौँ। सोही सिलसिलामा निज काठमाडौँ उपत्यकाभित्र आइपुगेको भन्ने विशेष सूचना प्राप्त भएको आधारमा हामीले सो बमोजिम मेरो सम्पूर्ण टोली हामी करिब 3 दिनदेखि हामी कार्यालय बाहिर नै थियौँ, कहीँ कतै गोप्य स्थानहरूमा परिचालन गर्दै सोही सिलसिलामा आज बिहान अन्दाजी 5:34 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट क्षेत्रबाटै निजलाई पक्राउ गरिएको छ।
गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै छानबिन समितिका संयोजक ईश्वर राज पौडेलले गोरेसँग प्रारम्भिक सोधपुछ गर्ने क्रममा प्रतिवादी बनाइएका 65 जना अभियुक्तहरूको कसुरलाई पुष्ट्याई गर्ने प्रमाण र तथ्य प्राप्त भएको बताए। उनले अन्य व्यक्तिहरूको पनि सूचना प्राप्त भएको जानकारी दिए।
निजलाई प्रारम्भिक सोधपुछका क्रममा निजसँग त्यसपछिको समयमा हामीले हाम्रो टिम सबै मेरो टिम बसेर प्रारम्भिक सोधपुछ गर्ने क्रममा यसअघि प्रतिवादी बनाइएका यसै मुद्दाका विभिन्न अभियुक्तहरू, जो जति अभियुक्तहरू हुनुहुन्छ हालसम्म जम्मा 65 जना, 33 जना फरार र 32 जना अदालत समक्ष पठाइएका व्यक्तिहरू निजहरूका विषयमा समेत निजबाट चुडामणि उप्रेती गोरेबाट थप पुष्ट्याई प्रमाण तथ्यहरू र सूचनाहरू संलग्नताको विषयमा प्राप्त भएका छन्। सो सम्बन्धमा समेत हामी थप अनुसन्धान र विश्लेषण गर्ने क्रम निरन्तर जारी राख्नेछौँ।
छानबिन समितिका संयोजक पौडेलले करिब 38 क्विन्टल सुन तस्करीको विषय अत्यन्त जटिल, गम्भीर र सङ्गठित प्रकृतिको अनुसन्धान भएकाले गहिराईका साथ अनुसन्धान जारी राख्ने बताए। प्रधानमन्त्री तथा मन्त्री परिषदको बैठकले गत चैत 20 गते गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा सङ्गठित अपराध निवारण ऐन 2072 को दफा 12 बमोजिम विशेष अनुसन्धान समिति गठन गरेको थियो। यो टोलीले 33 किलो सुन काण्डमा संलग्न भएका 65 जना विरुद्ध मोरङ जिल्ला अदालतमा विभिन्न आपराधिक समूहको स्थापना लगायत सङ्गठित अपराध ऐन अन्तर्गत आकर्षित हुने अभियोजन सहितको मुद्दा दर्ता गरिसकेको छ। टोलीले गोरेबाट थप तथ्य र सूचना प्राप्त भएको जानकारी दिए पनि समितिले ती सूचना भने सार्वजनिक गरेको छैन। पत्रकार सम्मेलनमा समितिका संयोजक पौडेलले अनुसन्धान अत्यन्तै जटिल र गम्भीर प्रकृतिको भएकाले विषयलाई गम्भीरतापूर्वक लिन पनि आग्रह गरेका छन्। यसअघि प्रतिवादी बनाइएका यसै मुद्दाका 65 मध्ये 33 जना अझै फरार छन्। 32 जनालाई अदालत समक्ष पठाइसकिएको छ। मुद्दाका मुख्य अभियुक्त उप्रेती अर्थात् गोरे मोरङ उर्लाबारी 4 घर भई काठमाडौँको गौरीघाटमा बसोबास गर्दै आएका थिए। तर उता चुडामणि उप्रेती गोरेले भने नेपाल मानव अधिकार संगठनको नाममा पत्र लेख्दै आफूले ज्यानको सुरक्षाको माग गर्दै आत्मसमर्पण गरेको बताएका छन्। उनले पत्रमा भनेका छन्, दोष जति सबै मेरो थाप्लोमा हाल्ने प्रयास भएकाले मसँग भएका प्रमाणहरू सम्बन्धित अदालत वा छानबिन समिति समक्ष राख्न चाहन्छु। उनले गत जेठ 3 गते जीव ज्यानको रक्षा गरिपाउँ भनी पत्र लेखेका थिए। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर एमन पौडेल, काठमाडौँ।
अपराधको अनुसन्धान गर्न र सङ्गठित अपराध जरेदेखि निस्तेज पार्न स्वयं प्रहरी नै चुक्ने गरेको छ, जसको सबुत प्रमाण नै बनेको छ सुनकाण्डमा प्रहरीको संरक्षण हुनुले। विगतका दिनमा पनि विभिन्न समयमा यस्ता राज्य कोषलाई नै ठूलो धक्का दिने खालका गतिविधि भने नभएका होइनन्, तर विभिन्न बहाना र संरक्षणले उन्मुक्ति पाउँदै आएका छन्। विमानस्थलबाट विभिन्न समयमा करिब 38 क्विन्टल सुन नेपाल भित्रिएको स्वयं प्रहरीको अनुमान छ। यहाँ सुन तस्करीका मुख्य नायके गोरे पक्राउ परे भन्दा पनि उनलाई संरक्षण गर्ने र सघाउनेहरू को को हुन् खोजी हुन जरुरी छ। सुनकाण्डको थप अपरेसन गर्दैछौँ केही बेरको ब्रेकपछि। 35 किलो सुनको कमिसन विवाद संसदको लेखा समिति हुँदै अख्तियारसम्म पुगेपछि 2 वर्ष यता सुन बरामद हुन छाडेको थियो। तर गएको माघ पहिलो साता विमानस्थल हुँदै भित्रिएको 33 किलो सुन बरामद भएपछि फेरि सुन तस्करी मौलाउँदै जान थालेको थियो। काठमाडौँको कोटेश्वरबाट 2070 साल असारमा केन्द्रीय अनुसन्धान ब्युरोले बरामद गरेको 35 किलो सुन निकै ठूलो विवादमा फसेको थियो। आजसम्म पनि उक्त सुन बरामद गर्न सहयोग पुर्याउने वास्तविक सुराकीलाई कमिसन दिइएको छैन। प्रहरीकै हाकिमहरूले आफ्ना नातागोता र इष्टमित्रको नाम सुराकीमा राखेर कमिसन खान खोजेका थिए, तर खान पाएनन्। यसरी पहेँलो धातु सुनमाथि प्रहरीका हाकिमहरूको गिद्धे नजर पर्न थालेपछि प्रहरीकै संरक्षणमा नेपालमा सुन तस्करी गर्नेहरू मौलाउँदै जान थालेका हुन्। अहिले 33 केजी सुन तस्करी प्रकरणले ठूलै चर्चा पाएको छ। गोरे पक्राउ परेपछि उनले दिने बयानले थप रहस्य खुल्ने पक्का छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी गरी ल्याइएको 33 किलो सुन र सनम शाक्य हत्याकाण्डका मुख्य अभियुक्त चुडामणि उप्रेती गोरे अन्तत पक्राउ परे। गृह मन्त्रालयको छानबिन समितिको अनुसार गोरेलाई भारतबाट पक्राउ गरिएको थियो। उनलाई सोमबार पक्राउ गरेर मंगलबार बिहान काठमाडौँ ल्याइएको थियो। गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरी मुख्य अभियुक्त गोरेलाई सार्वजनिक गरियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको तस्करीको सुन हराएपछि भरिया भनिएका सनम शाक्यको हत्या भएपछि यो घटना बाहिर आएको थियो। घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयको छानबिन समितिले गोरे सहित 63 जना विरुद्ध जिल्ला अदालत मोरङमा यसअघि नै मुद्दा दायर गरिसकेको छ। यद्यपि गोरे फरार हुँदै आएका थिए, अन्तत उनलाई पक्राउ गरियो। वैशाख 18 गते जिल्ला अदालत मोरङमा मुद्दा दर्ता गरिएका मध्ये 29 जना भने पक्राउ परिसकेका थिए। हाल उनीहरूको मुद्दाबारे अदालतमा बहस जारी छ। घटनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालयले 60 दिनको अनुसन्धानको समय पूरा गरी सरकारी वकिल कार्यालय मार्फत अभियोग पत्रसहित मुद्दा दर्ता गरेको थियो। उनीहरूमाथि सन् 2015 देखि हालसम्म 17 अर्ब 1 करोड 80 लाख 13,490 रुपियाँ 13 पैसा मूल्य बराबरको 37,79,559 ग्राम सुनको अवैध कारोबार गरेको भनेर बिगोसहितको अभियोग दर्ता भएको छ। आपराधिक समूह स्थापना सञ्चालन गरी सुनचाँदी निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान सम्बन्धी उनीहरूमाथि छुट्टा छुट्टै मुद्दा दर्ता गरिएको छ। 6 जना पूर्व तथा वर्तमान प्रहरी पदाधिकारीमाथि सुनचाँदीको अवैध कारोबार सम्बन्धमा 6 जनामाथि ज्यान मुद्दा, 13 जना विमानका कर्मचारी र 3 जना सुन व्यापारी गरी 29 जनामाथि मुद्दा दर्ता गरिएको हो। गत माघ 7 गते दुबईबाट तस्करहरूले ल्याएको 33.5 किलो सुन त्रिभुवन विमानस्थल काठमाडौँबाट हराएको थियो। हराएको उक्त सुन बेपत्ता पारेको भनेर तस्कर समूहमाथि मोरङको उर्लाबारी बस्ने सनम शाक्यलाई अपहरण गरी हत्या गरेको आरोप छ। घटनापछि गोरे फरार थिए। उनी पक्राउ परेसँगै हराएको भनिएको सुनबारे पनि थप खुल्ने अपेक्षा गरिएको छ। मोरङको उर्लाबारीका गोरेलाई नेपालमा हुने सुन तस्करीको डन अर्थात् गोल्ड डन पनि भनिन्छ। नेता, व्यापारी र प्रहरीका उच्च अधिकारीसँगको सम्बन्धका आडमा उनले सुन तस्करी गरिरहेका थिए। मध्यमवर्गीय परिवारमा जन्मिएका गोरेका बाबु नेपाल प्रहरीका सहायक निरीक्षक थिए। सुन तस्करीमा लाग्नुभन्दा पहिला उनी दुवै प्रहरीमा जागिरे थिए। त्यही क्रममा दुबईका सुन माफियासँग उनको सम्बन्ध गाँसियो। उच्च तहका नेतासँग हिमचिम बढाउन थाले उनले। उनले प्रभावमा पार्नैकै लागि मान्छे हेरेर महँगा उपहार दिन थाले। स्थानीय तह र संसदीय चुनावका बेला राजनीतिक दलका उम्मेद्वारहरूलाई सहयोग गरेको प्रहरी अनुसन्धानमा देखिएको छ। स्थानीय चुनावमा उनले केही नेतालाई गाडी पनि किनिदिएका थिए। लामो समयदेखि अवैध सुनको कारोबार गर्दै आएका उनी त्यही सम्बन्धका आडमा उम्किँदै पनि आएका थिए। फागुन पहिलो साता विमानस्थल हुँदै भित्रिएको 33 किलो सुन हराएपछि सुन लुकाएको आशंकामा गोरेले सनम शाक्यलाई गौरीघाटबाट उठाएर सप्तरी लगेर यातना दिएर हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। हत्यापछि गोरेले नै प्रहरीलाई फोन गरेर घटना मिलाउन भन्दै मद्दत मागेका थिए। उनको मद्दतलाई स्वीकार गरी अपराध महाशाखाको टोली सुनसरी पुगेको थियो। धरानको जंगलमा सनम शाक्यको हत्या भएपछि सुन तस्कर गोरेले शवको फोटो सही बालकृष्ण सञ्जेललाई पठाएको पाइएको छ। उक्त कुराको जानकारी सञ्जेलले अपराध महाशाखा प्रमुख एसएसपी दिवेश लोहनीलाई समेत जानकारी गराएका थिए। गम्भीर घटनाको जानकारी पाएका लोहनीले स्थानीय प्रहरीलाई सूचना दिएर तत्काल चुडामणि उप्रेती गोरे सहितका प्रतिवादीहरूलाई पक्राउ गर्न सक्ने अवस्था भएपछि काठमाडौँबाट प्रहरी पठाउँदै 8 घण्टा ढिलो गरी घटनास्थल पुगेको भन्दै सुन तस्करी छानबिन समितिले लोहनीलाई दोषी ठहर गरेको छ।
अपराध महाशाखाका सही बालकृष्ण सञ्जेल र सुन तस्कर गोरे बीच 2 वर्ष अघिदेखि सङ्गत रहेको कुरा समिति समक्ष बयान दिने क्रममा सञ्जेल आफैले स्वीकार गरेका छन्। 2073 पुस 23 गते एयर अरेबियाको उडानबाट त्रिभुवन विमानस्थल हुँदै आएको 33.5 किलो सुन प्रकरणमा गोरे जिल्ला अदालत काठमाडौँको फरार सूचीमा रहेको तथ्य अपराध महाशाखा प्रमुख लोहनी र सञ्जेल दुवै जानकार रहेको बताइएको छ। सनमको हत्या भएको खबरसँगै धरान जाने क्रममा प्रतिवादीहरू प्रजित केसी, बालकृष्ण सञ्जेल र प्रतिवादी गोरे भन्ने चुडामणि उप्रेतीबीच बाटोमा निकै पटक फोन सम्पर्क भएको, सब बेपत्ता पारी केस मिलाए बापत सुरुमा 5 करोडको प्रस्ताव भए पनि डिल 2 करोडमा भएको तथ्य प्रतिवादीहरूले स्वीकार गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। गोरेकै अगुवाईमा 4 वर्षदेखि करिब 38 क्विन्टल सुन नेपालको एयरपोर्टबाट भित्रिएको तथ्य छानबिन समितिले पत्ता लगाएको छ। गृह मन्त्रालयका सहसचिव ईश्वर राज पौडेलको नेतृत्वको छानबिन समितिले गोरेले करिब 38 क्विन्टल सुन नेपाल भित्र्याएको निष्कर्ष निकालेको हो। ABC reporter Sukhdev Chapagain, Kathmandu.
33 KG सुनकाण्डको घटनामा संलग्न रहेको अभियोगमा केहीको बैंक खाता समेत रोका गरिएको छ। अभियुक्त विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा चलिरहेको छ। तर केही समयदेखि भने सबैको ध्यान गोरेमाथि नै परेको थियो। सुनकाण्डका नाइके भनिएका गोरेलाई गृह मन्त्रालयले सार्वजनिक गरेपछि भने अब गोरेभन्दा माथि को छन् भन्ने अनुसन्धान गरिन जरुरी छ। प्रारम्भिक बयानमा गोरेले समेत आफू भरिया मात्र भएको र मुख्य नायकहरू अझै बाहिर रहेको बताइसकेका छन्। सुनकाण्ड थप रहस्यमय बन्दै गएको छ। अहिलेसम्म सञ्चार माध्यम लगायत सबैको हटकेक बनेका चुडामणि उप्रेती गोरे को हुन्? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, प्रहरी वृत्तमै हलचल मचिएको 33.5 केजी सुनका मालिक भनिएको मोरङ उर्लाबारीका चुडामणि उप्रेती उर्फ गोरे उपनामले चिनिने उनलाई गोल्ड डन पनि भन्ने गरिन्छ। प्रहरी उच्च अधिकारीहरूसँग हिमचिमबाट फाइदा उठाउँदै गोरेले सुन तस्करी गर्दै आएका थिए। यसअघि पनि उनको नाम तस्करीसँग नजोडिएको होइन, तर बच्दै आएका थिए। यो पटक सनमको हत्या भएपछि उनी अनुसन्धानको घेरामा परे।
प्रहरी वृत्तमै हलचल मचिएको 33 केजी सुनका मालिक भनिएको मोरङ उर्लाबारीका चुडामणि उप्रेती उर्फ गोरे उपनामले चिनिने उनलाई गोल्डन पनि भन्ने गरिन्छ। प्रहरी उच्च अधिकारीहरूसँग हिमचिमबाट फाइदा उठाउँदै गोरेले सुन तस्करी गर्दै आएका थिए। यसअघि पनि उनको नाम तस्करीसँग नजोडेको होइन, तर बस्दै आएका थिए। यो पटक सनमको हत्या भएपछि उनी अनुसन्धानको घेरामा परे। उनी मोरङ उर्लाबारीमा मध्यमवर्गीय परिवारमा हुर्किएका व्यक्ति हुन्। नेपाल प्रहरीका पूर्व प्रहरी सहायक निरीक्षकका छोरा उप्रेतीले भारतीय सेनामा जागिर खाने प्रयास पनि गरेका थिए, तर त्यहाँ पुगेर सेनाको तालिम लिएको केही समयमै उनी भागेका थिए। त्यहाँबाट भागेर उनी दुबई पुगेका थिए। त्यहाँ पनि उनले दुबई प्रहरीमा जागिर खाए। त्यसपछि दुबई प्रहरीको जागिर छाडेर तस्करीलाई धन्दा बनाएका थिए उनले, जसलाई सफल बनाउन उनले प्रहरी अधिकारीसँग सम्बन्ध बढाए। दुबईमा प्रहरीको जागिर छाडेपछि निरन्तर नेपाल आउजाउ गर्न थाले। नेपालमा रहेका बेला उर्लाबारीका प्रतिष्ठित भनिएकाहरूसँग मन्डे होटलमा दिनहुँ पार्टी चल्ने गरेको थियो। काठमाडौँको गुहेश्वरीमा पनि आलिसान बङ्गाला बनाएको र बानेश्वरमा दुईवटा कोठा भाडामा लिएर सुन स्टोर गर्ने गोदाम बनाएको उनीमाथि आरोप छ। हाल उनका भाइ र श्रीमती दुवै दुबईमा बस्छन्। गोरे भने भारतमा लुकेको प्रहरीको आशंका थियो, तर मंगलबार 81 गौरीघाटबाट पक्राउ गरी गृह मन्त्रालयमा सार्वजनिक गरियो।
उनलाई सार्वजनिक गरिएपछि प्रहरीले मोरङ पुर्यायो। 2057 सालमा एसएलसी दिएका उनले उर्लाबारी क्याम्पसबाट आइए पढ्दा पढ्दै छाडेका थिए। सुन तस्करीमा प्रयोग हुने भरियालाई सामाजिक सञ्जाल प्रयोग गर्न निषेध गर्ने गरेको प्रहरी अनुसन्धानका क्रममा खुलेको छ। कतिसम्म भने सम्बन्धित ठाउँसम्म सुन डेलिभरी नहुन्जेलसम्म मोबाइल पनि चलाउन दिँदैनथे। प्रहरी हिमचिमका कारण आफ्नो अपराध धन्दा लुकाउन सफल गोरे सनम हत्यामा फँसे। सुन गायब भएपछि यातना दिने क्रममा सनमको मृत्यु भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। तर यो घटनामा प्रहरी पनि आफै फस्न पुग्यो। महाशाखाले सनमको हत्या सिरामा भएको बताइरहँदा मोरङमा आयोजित पत्रकार सम्मेलनमा उर्लाबारी 1 सोल्टी खोलामा उनको हत्या भएको बताइएको थियो। घटनामा संलग्न भएको आरोपमा त्यसै बेला काभ्रेका 32 वर्षीय टेकराज मल्ल, उर्लाबारीकै 33 वर्षीय कृष्ण भनिने नरेन्द्र कार्की र 37 वर्षीय मोहन काफले पक्राउ परेका थिए। यद्यपि अनुसन्धानका क्रममा उनीहरू आफै पनि तस्करीमा प्रयोग भएका भरिया भएको खुलेको छ। घटनामा गम्भीरतापूर्वक अनुसन्धान नभएको भन्दै गृह मन्त्रालयले छुट्टै छानबिन समिति गठन गरेको थियो। तस्करीको सुन अनुसन्धान गर्न बनेको विशेष समितिले सुनका मुख्य कारोबारी भनिएका गोरे भनिने चुडामणि उप्रेती सहित 34 जनालाई फरार प्रतिवादी बनाएको थियो। जसमध्ये मुख्य नाइके मानिएका गोरेलाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गर्यो। अन्य सहयोगीमा दुबई बस्ने गोरेकी श्रीमती नर्मदा खरेल उप्रेती, सुन तस्करीमा सहयोगीको भूमिका खेल्ने गोरेकी भाइ बुहारी दुर्गा खरेल, भाइ रमेश उप्रेती, बाबु डोलेन्द्र खरेल छन्। तस्करीको सुनमा विभिन्न व्यापारीको लगानी रहेको पनि अनुसन्धानले देखाएको छ। विशेष समितिले बाजेको सेकुवा नामक चेन फुड रेस्टुरेन्टका सञ्चालक चेतन भण्डारी, दरबार मार्गमा सुन पसल सञ्चालन गर्ने सुनिल अग्रवाल र लक्ष्मी गोल्ड प्यालेसका प्रमोद श्रेष्ठलाई फरार प्रतिवादी बनाएको छ। उता अनुसन्धान समितिले तस्करीको सुनमा लगानी गरेका भनिएका राष्ट्रिय प्रजातान्त्रिक पार्टी प्रजातान्त्रिकका नेता भुजुङ गुरुङको बैंक खाता रोक्का गरेर सम्पत्ति जाँच गरेको छ। भुजुङले एउटै बैंकमा विभिन्न 5 खाता खोलेको पाइएको छ, जसमध्ये 4 खातामा 4,21,50,382 रुपियाँ देखिएको छ। ABC reporter Sukhdev Chapagain, Kathmandu.
किलोका किलो सुन भित्रिरहने नेपालको एयरपोर्टमा जिम्मेवार व्यक्तिहरूबाटै सेटिङ हुने गरेको छ। यति धेरै परिमाणमा आउने सुन नेपालमा मात्रै खपत हुँदैन, भारतको बजारमा समेत जाने गर्दछ तस्करी गरी ल्याइएको सुन। ठुलो परिमाणमा पटक पटक सुन बरामद भइरहँदा पनि किन सुन तस्करहरू फेरि त्यही प्रकृतिको जोखिम उठाउन तयार भइरहन्छन्? तस्करी सफल भए प्रति किलो 5-6 लाख मात्र लाभ हुने र बरामद हुन गए ठुलो लगानी डुब्ने अवस्थामा पनि किन सुनकै तस्करी भइरहन्छ? तस्करमा संलग्न समूहका मुख्य नायके किन पक्राउ पर्दैनन्? गोरे पक्राउ परे पनि यी प्रश्नको उत्तर भेटिएको छैन। गृहमन्त्री रामबहादुर थापाले एयरपोर्टबाट टनका टन सुन तस्करी हुन्छ भनेर त्यसै भनेका थिएनन्। थापाकै सक्रियतामा तस्करी विरुद्ध अनुसन्धान जारी छ। यो अनुसन्धान तस्करीमा राजनीतिक दलका उच्च नेता नै जोडिएका छन् भने पनि उनीहरू विरुद्ध समेत केन्द्रित हुनुपर्छ। अनि मात्र तस्करी नियन्त्रण र उन्मूलनका लागि गरिने यो प्रयास स्थायी र प्रभावकारी हुन सक्छ। एउटा गोरे पक्राउ परेर मात्र हुँदैन, राष्ट्रलाई बदनाम बनाउने गोरेका हाकिमहरूलाई नाङ्गे झार पार्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।